नमस्कार साथीहरु, आजको यो भिडियो रहेको छ आइएमओ युजरको लागि छ साथीहरु, एकदमै काम लाग्ने भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरु। के हो त भन्दाखेरि यहाँलाई तपाईँले यसरी आइएमओमा यहाँ पासकोड लगाउनु भयो साथीहरु, पासकोड लगाउनु भयो तर तपाईँले बिर्सिनु भयो। अब के गर्ने साथीहरु, यसको लागि साथीहरु स्टेप बाई स्टेप मैले सिकाउनु छ साथी, भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको लागि के गर्नु त साथीहरु, यहाँनिर यसलाई ओपन गर्नुलाई बिर्सिनु भयो भने यहाँनिर पासकोडलाई यहाँनिर तपाईँले यहाँनिर माथिनिर यहाँनिर तिनवटा थोप्लामा क्लिक गर्नु यहाँनिर। त्यसपछि यहाँ देख्नुहुन्छ माथिनिर फर्गेट पासकोड लेखेको छ, यहाँनिर देख्छु, यहाँनिर क्लिक गर्नुला। त्यसपछि तलनिर यहाँ देख्नुहुन्छ, यहाँनिर तलमा एकचोटि तल यहाँ देख्नु, यसमा क्लिक गर्नु एकचोटि। यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर केही पनि नगर्नुलाई यहाँ देख्नुहुन्छ तल यसमा क्लिक गर्नु तल लास्टमा यहाँनिर एकचोटि क्लिक गर्नुला। क्लिक गरिसकेपछि यहाँनिर नयाँ passcode enter new passcode लेखेको छ, यहाँनिर तपाईँले नयाँ लगाउनु पर्ने हुन्छ। तपाईँले पहिलाको बिर्सिसक्नुभयो भने यहाँ नयाँ लगाउनु पर्ने हुन्छ। यहाँनिर नयाँ लगाउनु होला, जस्तै म लगाउँछु यहाँनिर यसरी म नयाँ लगाउँदैछु साथीहरू। यहाँनिर नयाँ लगाएँ, दुईचोटि राख्नुपर्ने हुन्छ है साथीहरू। यहाँनिर नयाँ पासकोड लगाइसकेको छ, सक्सेसफुली भनेको छ साथीहरू। हेर तपाईँले पनि सजिलैसँग आफ्नो नयाँ पासकोड लगाउन सक्नुहुन्छ साथीहरू आइएमओमा। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye.